प्रधान न्यायाधीशमा अयोग्य दीपक राज जोशी विरुद्ध महाअभियोग नलगाउन सत्तापक्षलाई कंग्रेसको चेतावनी। महाअभियोगका लागि हस्ताक्षर तयारी अवस्थामा रहेको नेकपाको भनाई। सरकारी कामको अनुगमन र मूल्याङ्कन गर्ने संसदको विकास समितिको सदस्यमा 3 जना ठेकेदार, ठेक्का लिएका अधिकांश योजना अलपत्र। सार्वजनिक यातायातमा 10% भाडा बढेपछि व्यवसायीले पर्सि बुधबारबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने समितिका बन्द ब्याङ्क खाता खोलिदिन सरकार सहमत। भारतमा आजबाट विश्वकै ठूलो मानिएको स्वास्थ्य योजना कार्यान्वयनमा 10 करोड भन्दा बढी परिवार लाभान्वित हुने अपेक्षा। र एसिया कप क्रिकेटको सुपर फोरमा लगातार दोस्रो जित हात पार्दै इन्डिया फाइनलमा प्रवेश। अर्को खेलमा बंगलादेशले अफगानिस्तानलाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी कंग्रेसले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई महाअभियोग नलगाउन सत्तापक्षलाई सचेत गराएको छ। राष्ट्रिय सभामा हिजो विशेष समय लिएर बोल्दै कंग्रेस सांसद राधेश्याम अधिकारीले जोशीलाई महाअभियोग लगाउनु राजनैतिक गल्ती हुने उल्लेख गर्नुभयो। सांसद अधिकारीले भन्नुभयो, कंग्रेसले विगतमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव संसदमा पेश गरेर गल्ती गरेकाले चुनावमा अहिलेको हालतमा पुग्यो। कंग्रेसको जस्तो गल्ती सत्ता पक्षले नगरोस्। सर्वोच्च अदालतमा काम कसरी अघि बढाउने, कसलाई जिम्मेवारी दिने नयाँ प्रधान न्यायाधीशको अधिकार क्षेत्रभित्र पर्ने भएकाले त्यहाँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण हुनुपर्ने अधिकारीले बताउनुभयो। उहाँले न्यायपालिका कमजोर बनाए राज्यले नै दुष्परिणाम भोग्ने भएकाले ध्रुवीकरण हुने स्थिति आउन नदिन सचेत गराउनुभयो। महाअभियोग लगाउने विषयबारे स्पष्ट पार्न उहाँले सत्तापक्षलाई आग्रह समेत गर्नुभयो। सरकारलाई समर्थन गरिरहेको राष्ट्रिय जनता पार्टीका सांसद ब्रिजेश चन्द्र लालले पनि जोशीलाई महाअभियोग लगाउने विषयको विरोध गर्नुभयो। उहाँले संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा अस्वीकार गरे पनि जोशी न्यायाधीश हुन योग्य नै रहेको तर्क गर्नुभयो। सांसद लालले भन्नुभयो, उहाँ यसअघि संसदीय सुनवाईको प्रक्रिया पूरा गरेर नै न्यायाधीश हुनुभएको हो। सुनवाई समितिले प्रधान न्यायाधीशमा स्वीकार नगरेपछि उहाँले संसदको त्यो निर्णय मान्नुभयो, संसदको सर्वोच्चतालाई स्वीकार गर्नुभयो। नेकपाकी सांसद नन्दा चपाईले भने न्यायाधीशका रूपमा पनि काम गर्ने योग्यता जोशीमा नरहेको बताउनुभयो। उहाँले विगतमा तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्ध समेत कंग्रेसले महाअभियोग प्रस्ताव दर्ता गरेको उल्लेख गर्दै अहिले विरोध गर्नुको कुनै औचित्य नरहेको उल्लेख गर्नुभयो। सत्तापक्षले महाअभियोगका लागि हस्ताक्षर तयारी अवस्थामा राखेका छन्। प्रस्ताव दर्ता भने भइसकेको छैन। नेकपाका प्रमुख सचेतक देव गुरुङले भन्नुभयो, सांसदहरूले महाअभियोगको कुरा उठाउनु भएको छ, त्यसैले हस्ताक्षर भएको हो। प्रस्ताव कहिले कसरी अघि बढाउने भन्ने निर्णय भइसकेको छैन। महाअभियोग प्रस्ताव बढाउन भन्दै गत बिहिबार नेकपाका सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेका थिए। सुनवाई समितिबाट अयोग्य ठहर भई बिदामा बसेका जोशी प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्र नियुक्त भएपछि काममा फर्किनु भएको थियो। प्रधान न्यायाधीशमा अयोग्य ठानिएका व्यक्ति न्यायाधीशमा कसरी योग्य भन्ने प्रश्न उठेपछि नेकपा नेताहरूले राजीनामा दिन जोशीलाई अनौपचारिक रूपमा आग्रह गर्दै आएका थिए। तर जोशी राजीनामा नदिई नियमित काममा फर्केपछि नेकपाका नेताहरूले उहाँलाई राजीनामाको दबाब दिने गरी हस्ताक्षर तयारी गरेर राखेका हुन्।
संसदीय समितिको नेतृत्व चयन भएसँगै संघीय संसदले 7 महिनापछि पूर्णता पाएको छ। संसदीय सुनवाई समितिमा लक्ष्मण लाल कर्ण र राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा निरादेवी जैरू हिजो निर्विरोध निर्वाचित हुनुभएको छ। यी दुवै संघीय संसदको संयुक्त समिति हुन्। महाअभियोग समिति बाहेक अब सबै समिति समेत गठन भइसकेका छन्। यो समिति आवश्यक पर्दा मात्रै गठन हुन्छ। प्रतिनिधि सभाको 10वटा र राष्ट्रिय सभाका 4वटा विषयगत समितिको नेतृत्व यसअघि नै चयन भइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 14वटा विषयगत र 2 संयुक्त समितिमध्ये 8वटाको नेतृत्व महिलाले पाएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले संसदले पूर्णता पाएको बताउनुभयो। संसदको रिफ्लेक्सन हुने ठाउँ नै मिनी संसद हो। यसले नेतृत्व पाएसँगै अब संसद पनि प्रभावकारी हुनेछ। उहाँले बताउनुभयो, समितिकै कारण सरकारलाई पारदर्शी र जवाफदेही बनाउन हामीलाई सहयोग पुग्नेछ।
बालिका पूर्ण अशक्त, अपाङ्गता भएका र वृद्धलाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने भएको छ। राष्ट्रिय सभाले पारित गरेको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार गरे जन्मकैद हुने व्यवस्था गरिएको छ। यसअघि मुलुकी अपराध संहिताको दफा 219 को 3 कमा 10 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरे 16 वर्षदेखि 20 वर्षसम्म सजाय हुने व्यवस्था थियो। सो व्यवस्था संशोधन गरिएको हो। विशेष गरी मुलुकी ऐनमा भएको बलात्कार सम्बन्धी प्रावधान र चिकित्सकबाट हुन सक्ने अपराधको विषयमा संशोधन गरिएको छ। नयाँ मुलुकी ऐन अर्थात् फौजदारी र अपराध संहिता लागू भएको एक महिनापछि त्यसमा भएका प्राविधिक विषय मिलाउन सो ऐन संशोधन गरिएको हो। कुनै कसुरको अनुसन्धान, अभियोजन, मुद्दा हेर्ने अधिकार क्षेत्र, सुनवाई, फैसला कार्यान्वयन वा अन्य कुनै कारबाहीका सम्बन्धमा छुट्टै ऐनमा व्यवस्था गरिएको भए संहिताको व्यवस्थाले असर नगर्ने विधान समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सरकारका कामको अनुगमन र मूल्याङ्कन गरी आवश्यक राय, सुझाव र निर्देशन दिने संसदको विकास समितिमा 3 जना ठेकेदार सांसद छन्। पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जीप छिरिङ लामा र हेमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा स्वार्थ बाझिने गरी समितिमा बसेका हुन्। रौनियार पर्सा 3बाट निर्वाचित संघीय समाजवादी फोरमका सांसद हुन् भने लामा दुवै कंग्रेसका समानुपातिक सांसद हुन्। बहादुर सिंहको कम्पनीले ठेक्का पाएको धादिङ नुवाकोट जोड्ने मोटरेबल पुल एक वर्ष अघि बनाइसक्नुपर्ने भए पनि 25% मात्रै काम सकिएको छ। गल्छी स्याफ्रुबेसी सडकमा 11 पुल मध्ये 2वटा मात्रै निर्माण सुरु भएको छ। लामाले 12 अर्ब रुपैयाँ भन्दा बढीको ठेक्का अलपत्र पारेको सडक विभागले जनाएको छ। सांसद जेपछिरिङ लामा कन्स्ट्रक्सन सहितको ठेक्का पाएको राजधानी र विभिन्न जिल्लाका विकास निर्माण अलपत्र छन्। सडक विभागका अनुसार चाबहिल, जोरपाटी, बागमती, साँखु सडकको लामा कन्स्ट्रक्सनले 1 किलोमिटर 40 मिटर खण्डको ठेक्का पाएको छ। त्यस्तै इमाडोल सिद्धिपुर गोदावरी खोला लुबु लामाटार सडकको 4 किलोमिटर पनि लामा कन्स्ट्रक्सन सहितले ठेक्का लिएका छन्। त्यहाँ 45% मात्रै काम भएको छ। कर्मनासा हरिसिद्धि गोदावरी कुण्ड सडक खण्डको 3.5 किलोमिटरको ठेक्का पनि लामाकै कम्पनीले पाएको छ। प्रतिनिधि सभा नियमावली विपरीत सांसदहरू स्वार्थ बाझिने समितिमा बसेका हुन्। नियमावलीको नियम 216मा सांसदले पालना गर्नुपर्ने आचार संहितामा आफ्नो स्वार्थ बाझिएको समितिको सदस्य हुन नपाउने व्यवस्था छ। नियमावलीको नियम 216को उपनियम जमा भनिएको छ, सभा वा आफू सदस्य भएको समितिमा विचाराधीन रहेको कुनै विषयमा व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भएमा बैठक वा समितिलाई जानकारी गराई त्यस विषयमा हुने छलफलमा भाग नलिने, स्वार्थ गाँसिएको विषयमा छलफल हुँदा उपस्थित समेत हुन नपाउने व्यवस्थालाई कुल्चिँदै पार्टीले आफ्ना सांसदलाई सदस्य बनाएका छन्।
प्रधानमन्त्रीले बोलाएको प्रदेश समन्वय परिषदको संघारमा मुख्यमन्त्री भेला गरेर केन्द्रसँग मतभेद राखेका गण्डकीका मुख्यमन्त्रीले आफ्नो कामको बचाव गरेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशको अधिकार खोजेर संघीय सरकारलाई तर्साउन मनसाय नरहेको बताउँदै केन्द्रलाई घेराबन्दी नगरेको प्रश्न पार्नुभयो। प्रदेशसभामा हिजो विशेष सम्बोधन गर्दै उहाँले भन्नुभयो, संविधानमै भएका व्यवस्था लागू गर्न आनाकानी गर्दा प्रदेश सरकार कमजोर देखिएको छ। केही परिणाम नआउँदा प्रदेश सरकारको कामै रहेनछ भन्ने लाग्नु स्वाभाविक पनि हो। चाँडोभन्दा चाँडो यो व्यवस्थालाई कसरी सफल बनाउने र जनतालाई कसरी सुख सुविधा दिने यसको औचित्य पुष्टि हुनुपर्छ। मुख्यमन्त्री भेला कसैप्रति घेराबन्दी होइन, आलोचना पनि होइन भन्दै उहाँले संविधानमा भएका व्यवस्थाले कार्यान्वयन मात्र गर्न चाहेको उल्लेख गर्नुभयो।
प्रदेश सरकारहरूले यथाशीघ्र प्रदेश लोकसेवा आयोग गठनको कानूनी व्यवस्था गरिदिन केन्द्र सरकारसँग माग गरेका छन्। बजेट र नीति तथा कार्यक्रम कार्यान्वयनमै समस्या हुँदा पनि केन्द्रले कर्मचारी नपठाएको भन्दै प्रदेशले लोकसेवा मागेको हो। संघले सातवटै प्रदेश सरकारका लागि निजामती सेवाका 21,379 कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ, तर प्रदेश सरकारहरूले त्यसको 1/4 कर्मचारी पनि नपाएको गुनासो गरिरहेका छन्। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले प्रदेशमा कर्मचारी व्यवस्थापन अत्यन्तै सुस्त ढंगले भइरहेको बताउनुभयो।
कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्रदेश सरकारले आफ्नो प्रादेशिकता, विशेषता र आवश्यकता अनुसार कर्मचारी परिचालन गर्न पाए मात्रै सेवा प्रवाहमा सहजता आउने बताउनुभयो। संविधानको धारा 244 मा प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने व्यवस्था गरेको छ। त्यही आधारमा प्रदेश लोकसेवा प्रयोजनका लागि संघीय संसदले कानून बनाई आधार र मापदण्ड निर्धारण गर्ने भनिएकाले संघ सरकारले त्यो कानून नबनाएसम्म प्रदेश लोकसेवा आयोग गठन हुन भने सक्दैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकार 10% भाडा बढाउन राजी भएपछि यातायात व्यवसायीले आगामी 10 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रतिनिधि बीच यस्तो सहमति जुटेको हो। बैठकमा भाडा वृद्धि गर्ने लगायत 4 बुँदे सहमति भएको यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालले बताउनुभयो। यसअघि विभाग र व्यवसायी बीच असोज 5 गतेदेखि बुकिङ खोल्ने सहमति भएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि व्यवसायीले भाडा नबढेसम्म बुकिङ नखोल्ने अडान राखेका थिए। बैठकमा भाडा समायोजन, बस व्यवसायी समितिका बन्द खाता खुल्ने लगायतमा सहमति भएपछि बुकिङ खुल्ने तयारी भएको ढकालले बताउनुभयो।
सन् 2013 को तुलनामा नेपालमा बाघको संख्या बढेको छ। वन तथा वातावरण मन्त्रालयले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार 5 वर्षको अवधिमा विभिन्न निकुञ्जमा 37वटा बाघ थपिएको हो। सन् 2013मा कुल 198वटा बाघ रहेकोमा यसपटकको गणनामा 235वटा पुगेका छन्। तर सबैभन्दा बढी बाघ रहेको चितवन राष्ट्रिय निकुञ्जमा भने संख्या घटेको छ। करिब 10 करोड रुपियाँ खर्चेर साउनमै तयार पारिएको प्रतिवेदन संरक्षण दिवसको अवसरमा हिजो सार्वजनिक गरिएको हो। चितवन निकुञ्जमा बाघको संख्यामा आएको गिरावटका कारण मन्त्रालयले यसअघि त्यसलाई गोप्य राखेको थियो। बाघ गणना र तिनको संख्या यकिन गर्न खटिएका एक विज्ञले 3 महिना अघि तयार प्रतिवेदन मन्त्रालयले जस्ताको त्यस्तै सार्वजनिक गरेको जानकारी दिए।
मध्य भदौदेखि काठमाडौँबाट कतार एयरवेजको विमानमा राति 2 बजे उड्ने यात्रुहरू एकै दिन अर्थात् 24 घण्टामा अमेरिका पुग्न थालेका छन्। कतारले काठमाडौँलाई संयुक्त राज्य अमेरिकासँग एकै दिनमा जोड्दै अझ नजिक बनाइदिएको छ। रातिको उडानले युरोपका लागि उड्ने यात्रुलाई पनि सजिलो भएको छ। दोहाबाट युरोपका सहरहरूमा पनि 14 घण्टा हाराहारीमा पुग्न सकिने भएकाले त्यहाँका लागि हुने यात्रा एकै दिनमा हुनेछ। कतारले जस्तै काठमाडौँबाट बिहान 7:30 बजे इस्तानबुलका लागि फर्कने टर्किस एयरलाइन्सको उडानले पनि काठमाडौँलाई एकै दिन 24 घण्टामै अमेरिकासँग जोडेको छ। यी दुई बाहेक अमेरिका आउजाउ गर्नेहरूको रोजाइमा मध्यपूर्वी मुलुकका फ्लाई दुबई र इमिरेट्स एयर पनि पर्दछन्। आफन्त तथा अध्ययनका लागि पुग्ने नेपालीको रोजाइमा सस्तो टिकटका आधारमा चीनको चाइना साउदर्न, कोरियन एयर र क्याथे ड्रागन पनि पर्ने गर्छन्। नेपालबाट पूर्व हुँदै पश्चिम अमेरिका जानेहरू यी एयरलाइन्सबाट यात्रा गर्ने गर्दछन्। काठमाडौँ विमानस्थल 22 घण्टासम्म सञ्चालन भएपछि एयरलाइन्सले मौकाको फाइदा उठाउँदै नेपाली यात्रुहरूलाई सहज बनाएका हुन्।
जनप्रतिनिधि र जनताको सम्बन्ध नङ र मासुको जस्तै बनाउन मकवानपुरको एक गाउँपालिकाले सँगसँगै काम गर्ने नीति बनाएको छ। निर्वाचित भएपछि मतदाताको भावना नबुझ्ने र साथमा नरहने प्रवृत्ति झाँगिँदै गएकाले जनप्रतिनिधिहरूलाई महिनामा कम्तीमा 3 दिन श्रमदान गर्नुपर्ने निर्णय गरेको हो। यो निर्णय यही महिनादेखि कार्यान्वयनमा आउने बताइएको छ। हेटौँडा उपमहानगरपालिकासँग जोडिएको मकवानपुर गढी गाउँपालिकाले निर्वाचित तथा मनोनित ओडा सदस्यदेखि गाउँपालिकाको प्रमुखले कम्तीमा पनि महिनाको 3 दिन स्थानीयसँग श्रमदान गर्नुपर्ने निर्णय गरेको हो।
प्रजातन्त्र बहालीपछि उत्साहका साथ खोलिएका विद्यालय अहिले विद्यार्थी नपाएर बन्द वा समायोजन गर्नुपर्ने अवस्थामा पुगेका छन्। यी विद्यालयको व्यवस्थापन स्थानीय जनप्रतिनिधिका निम्ति चुनौती बनेको छ। साबिकका कतिपय गाविसका एउटै वडामा 2 देखि 3 वटासम्म विद्यालय खोलिएका थिए। नगरपालिका तथा नगरोन्मुख क्षेत्रमा सामुदायिकको तुलनामा निजी विद्यालय खोल्न अनुमति दियो। 2046 सालमा 15,900 विद्यालय रहेकोमा त्यसयता थप 20,000 विद्यालय खुलेका छन्। अहिले देशभर सामुदायिक र संस्थागत गरी 35,601 विद्यालय रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रतिवेदन अनुसार सामुदायिक 27,914, संस्थागत 6,566 तथा धार्मिक विद्यालय 1,121 वटा रहेका छन्। पञ्चायतकालमा निजी विद्यालय 1,359 मात्र रहेका थिए।
विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट सहुलियत दरमा ऋण सुविधा पाउने भएका छन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा घोषणा भए अनुसार सरकारले सो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। सरकारले हालै पारित गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र धितोमा बढीमा 7 लाख रुपियाँसम्म कर्जा लिन सक्नेछन्। सो व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन जारी गरेपछि मात्र ऋण लिन सकिनेछ। सरकारले शैक्षिक प्रमाणपत्रको धितोमा ऋण दिने पटक पटक घोषणा गरे पनि पहिलो पटक कार्यविधि बनाएको हो। कार्यविधिमा शिक्षित युवा स्वरोजगार कर्जा शीर्षकमा स्नातक वा सोसरह उत्तीर्ण युवाहरूले 5% ब्याज अनुदान सहित कर्जा सुविधा पाउनेछन्।
मलेसिया सरकारले गैरकानूनी आप्रवासी कामदारमाथि थप कडाई गरेको छ। उनीहरूलाई कानूनी प्रक्रियामा ल्याउन यसअघि सञ्चालन गरिएको पुनः भर्ना एवं दर्ता कार्यक्रमको समयावधि गत जुनमा सकिए लगत्तै पक्राउ गर्न थालिएको हो। यसका लागि मलेसियाले OPS 3 नामक कारबाही अभियान चलाइरहेको छ। पछिल्लो समय सानादेखि हजारौं कामदार रहेका ठूला कम्पनीमा समेत धरपकड भइरहेको छ। केही दिन अघिको धरपकडमा 47 नेपाली सहित 338 जना पक्राउ परेका छन्। अधिगमन विभागका अनुसार गत जनवरीदेखि अगस्तसम्म 30,000 भन्दा बढी आप्रवासी कामदार र 1,000 भन्दा बढी रोजगारदाता पक्राउ परिसकेका छन्।
सामाजिक सञ्जाल फेसबुकमा कालो दिवस मनाएको समाचार सेयर गरेकै कारण जिल्ला अदालत धनुषाकी डिठा गुन्जा रायको जागिर गएको छ। जिल्ला अदालतले रायलाई फेसबुकमा संविधान विरोधी गतिविधि सेयर गरेकै कारण जागिरबाट हटाएको हो। संविधान विरोधी समाचारको लिङ्क सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेको कारण करारमा कार्यरत उनलाई हटाइएको अदालतले दावी गरेको छ। संविधान दिवसका दिन संविधान विरोधी समाचार फेसबुकमा सेयर गरेको भोलिपल्ट किन सेयर गरेको भनेर सेस्रेदारले मौखिक स्पष्टीकरण सोधेको रायले बताइन्। आइतबार जनकपुरमा पत्रकार सम्मेलन गरी उनले भनिन्, न्यायालयमा उच्च मनोबलका साथ न्याय खोज्न आउँछन्, तर मलाई न्यायालयबाटै अन्याय भयो। न्यायालयले नै अन्याय गरेपछि म अब कहाँ जाउँ? जिल्ला अदालत धनुषाका सेस्रेदार राधाकृष्ण झाले गुन्जा राय करारको कर्मचारी भएको र काम सन्तोषजनक नभएकाले म्याद थप नगरिएको बताउनुभयो।
सवारी साधनबाट हुने चोरी तस्करी रोक्न दोलखामा सुरक्षाकर्मीलाई तालिम दिइएको छ। फल्स बटम बनाएर चोरी तस्करी हुने क्रम बढेपछि रसुवागढी नाकामा खटिने सुरक्षाकर्मीलाई तालिम दिइएको प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, नाका र निकुञ्जभित्र हुन सक्ने अवैध क्रियाकलाप रोक्न सुरक्षाकर्मी दक्ष हुनुपर्छ। तस्करले सामग्री ओसार पसार गर्दा सवारी साधनमा फल्स बटम बनाएर ल्याउने गरेका छन्। कुन सवारी साधनमा कहाँ कहाँ फल्स बटम हुन्छ भन्ने सुरक्षाकर्मीले बुझ्न जरुरी छ।
अपाङ्गता भएका व्यक्तिको कठिनाई र सङ्घर्षबारे छलफल तथा अन्तर्क्रिया गर्न देशभरका 100 युवा राजधानीमा भेला भएका छन्। अपाङ्गता सम्बन्धी राष्ट्रिय युवा सम्मेलन 2075 को अवसरमा हिजो उनीहरू त्रिपुरेश्वरमा भेला भएका हुन्। उनीहरूले दिगो लक्ष्य प्राप्तिमा अपाङ्गता भएका युवाको भूमिका र रोजगारीको विषयमा केन्द्रित 2 दिने छलफलको निष्कर्ष युवा तथा खेलकुद मन्त्रालयमा बुझाउने बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना चाइना गेजुवा ग्रुप कम्पनीलाई दिन घुमाउरो बाटो प्रयोग गरेको छ। शुक्रबार साँझ बसेको मन्त्री परिषदले ऊर्जा मन्त्रालयलाई बुढी गण्डकी आयोजना EPCF मोडलमा निर्माणका लागि गेजुवालाई दिन वार्ता गरी समझदारी गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको हो। गेजुवाले यसअघि आफूबाट खोसिएको बुढी गण्डकी निर्माण गर्न भदौ 1 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रस्ताव दर्ता गराएको थियो। सो प्रस्ताव अनुसार मन्त्री परिषदले मन्त्रालयलाई कम्पनीसँग वार्ता गरी समझदारीमा पुग्न निर्देशन दिएको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। हिजो मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै मन्त्री पुनले चिनिया कम्पनीलाई आयोजना निर्माण गर्न दिने नदिने मन्त्रालयले कम्पनीसँगको वार्तापछि तय गर्ने दावी गर्नुभयो।
किसानले आफ्नै कारखाना सुरु गरेपछि चियापत्तीको उचित मूल्य पाउन थालेका छन्। आफ्नो उत्पादन आफै प्रशोधन गर्न उनीहरूले कारखाना स्थापना गरेका हुन्। आफ्नै कारखाना भएपछि उद्योगी संघको मूल्य लागत कुरामा विवाद नहुने साथै बिचौलियाको कमिसन खेल बन्द भएको साना किसान चिया सहकारीका सचिव पर्वत डाँगीले बताउनुभयो। झापा पृथ्वीनगरका साना किसानले 4 वर्ष अघि कारखाना सञ्चालनमा ल्याएका थिए। बाहुनडाँगीका किसानले कारखाना सुरु गरेको महिना पुगेको छ। पाराखोपी चिया किसान चिया सहकारीले पनि असारदेखि कारखाना सञ्चालनमा ल्याएको छ। साना किसान चिया उत्पादक सहकारी हल्दीबारीले घटस्थापनाबाट कारखानाबाट उत्पादन सुरु गर्ने अध्यक्ष हर्कबहादुर तामाङले बताउनुभयो। विगतमा साना चिया किसानले हरियो पत्तीको मूल्य नपाएको गुनासो गर्थे। हरियो पत्तीको मूल्य लगायत समस्यालाई सम्बोधन गर्न सरकारले आर्थिक वर्ष 2071-72 मा झापाका 4 साना चियालाई आफ्नै कारखाना निर्माणका लागि अनुदान गर्ने निर्णय गरेको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। आजदेखि विश्वकै सबैभन्दा ठूलो मानिएको स्वास्थ्य बीमा कार्यक्रम भारतमा लागू गरिएको छ। आइतबार औपचारिक रूपमा सुरु गरिएको आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनाबाट 10 करोडभन्दा बढी परिवार लाभान्वित हुनेछन्। करिब 10 करोड परिवारलाई लक्षित स्वास्थ्य बीमा सम्बन्धी आयुष्मान भारत योजनाको हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले औपचारिक रूपमा उद्घाटन गर्नुभयो। राजनैतिक विश्लेषकहरूले यो कार्यक्रमलाई आगामी वर्ष हुने लोकसभा चुनाव लक्षित भएको बताएका छन्। कार्यक्रमको औपचारिक शुभारम्भ गर्दै मोदीले यसलाई गरिबहरूको जीवनस्तर सुधार्न योजनाले गेम चेन्जर भएको दावी गर्नुलाई पनि कार्यक्रम निर्वाचन लक्षित रहेको संकेत गरेको उनीहरूको दावी छ। जनस्वास्थ्य सम्बन्धी विश्वकै सबैभन्दा बृहत मानिएको यो कार्यक्रम पहिलो चरणमा 1280 अस्पतालमा परीक्षणका रूपमा लागू गरिएको छ। औपचारिक रूपमा भने 25 सेप्टेम्बरबाट लागू हुने बताइएको छ। पहिलो चरणमा विभिन्न 29 राज्यका 445 जिल्लामा योजना लागू हुनेछन्।
अब खेल प्रसङ्ग। म्यानमारले आगामी वर्ष थाइल्यान्डमा हुने AFC U16 महिला च्याम्पियनसिपमा स्थान पक्का गरेको छ। छनौट अन्तर्गत समूह ई को अन्तिम खेलमा हिजो फिलिपिन्सलाई 5-1 ले हराएर म्यानमारले अपराजित यात्रा कायम राखेको हो। जितसँगै म्यानमारले 3 खेलबाट 9 अङ्क जोड्यो। यस्तै 3 खेलबाट 6 अङ्क जोडेको फिलिपिन्सले उपविजेता बनेको छ। 6 समूहबाट उत्कृष्ट 2 उपविजेताले पनि च्याम्पियनसिपमा स्थान पक्का गर्नेछन्। थाइल्यान्डमा हुने AFC U16 महिला च्याम्पियनसिपमा 12 टोलीले खेल्नेछन्। आयोजक थाइल्यान्ड सहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया फाइनल चरणको लागि छनौट भइसकेका छन्। यसैबीच छनौटको अन्तिम खेलमा नेपालले 1 अङ्क जोडेको छ। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा मलेसियासँग 4-4 गोलको बराबरी खेल्दै नेपालले खातामा 1 अङ्क जोडेको हो। दुवै टोलीले यसअघिका 2 खेल गुमाएका थिए। नेपालले पहिलो खेल फिलिपिन्ससँग 4-0 ले हारेको थियो। दोस्रो खेलमा नेपाल म्यानमारसँग 11-1 को फराकिलो अन्तरमा पराजित भएको थियो।
सुपर फोरको दोस्रो खेलमा पाकिस्तानलाई 9 विकेटले हराउँदै इन्डिया युएईमा जारी एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पाकिस्तानले प्रस्तुत गरेको 238 रनको चुनौती इन्डियाले 39.3 ओभरमा मात्र 1 विकेट गुमाएर भेटायो। शिखर धवनले 114 र कप्तान रोहित शर्माले अभिजित 111 रन बनाएपछि इन्डियाले सहज जित हात पारेको हो। आम्बाती रायडू 12 रनमा not out रहे। यसअघि दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 237 रनको मध्यम योगफल तयार पारेको थियो। सोएब मलिकले 78 र कप्तान सरफराज अहमदले 44 रन बनाएको इनिङ्समा फाकर जमानले 31 र आसिफ अलीले 30 रन जोडे। हारका बावजुद पाकिस्तानको फाइनल प्रवेशको सम्भावना कायमै छ। सुपर फोरको अन्तिम खेलमा उसले बंगलादेश विरुद्ध जित हात पारे। फाइनलमा पुनः इन्डियासँग उसको भेट हुनेछ। गैराती नै बंगलादेशले अफगानिस्तानलाई 3 रनले पराजित गर्यो। 250 रनको चुनौती पछ्याएको अफगानिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। हासमतुल्लाह सिद्दिकीले 71 र मोहम्मद शाहजादले 53 रन बनाए पनि टोलीको हार भने टार्न सकेनन्। यसअघि आबुधाबी स्थित शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको बंगलादेशले 7 विकेट गुमाएर 249 रनको सम्मानजनक योगफल तयार पारेको थियो। मामुदुल्लाहले 74 र इमरुल कायसले 72 रनको योगदान गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भए पनि सूर्यास्त साँझ 5:59 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।